हेलो दर्शक नमस्कार, फेरि पनि आएको छु हजुरको माझमा आज विशेष जानकारी लिएर। आजको विषयवस्तु छ यो जात। जात के हो, कस्ले बनायो, कस्तो हो जात, के को लागि भनेको यो जात, किन भनिन्छ, किन भेदभाव गरिन्छ? आज यही जातकै कारणले गर्दा हामी आफ्नै नेपाली दाजुभाइ सबैको लडाइँ भएको छ। आज यही जातीय विषयमा लिएर आज सडक तातिएको छ। किन हुन्छ यस्तो, किन गरिन्छ जातीय विवाद? के छ जातमा, के राखेको छ अनि कहाँ लेखेको छ त यो जात त यो होस् त यो होस् भनेर कहाँ लेखेर पठाएको छ? किन हो के? कहिले कहिले बुझ्ने हो हामीले? कहिले बुझेर हामी आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा दाजुभाइ सबैजना अघि बढ्ने हो? कहिलेसम्म यसरी लडिरहने? कहिले यो जाति भनेको छ, कहिले यो जाति भनेको छ, त यो होस् त ऊ होस्, त यो धर्म यो धर्म, धर्मदेखि लिएर जातिसम्म भड्काएर हिँडेर कहिलेसम्म यत्तिकै लडिरहने? अनि यसरी लडेर कहिले अगाडि बढ्ने? यो सुन्दा पनि मलाई नराम्रो लाग्छ अनि नमजा लाग्छ। वास्तवमा हामीले हेर्ने हो भने सबैभन्दा पहिला आफ्नो देश हेर्नु, आफ्नो देशलाई कसरी अगाडि बढाउने, हाम्रो देशको स्थिति कस्तो छ त्यसलाई हेर्ने, हामी अरू देशभन्दा कस्तो स्थितिमा छौँ अहिले त्यो हेर्ने। जातीय द्वन्द्व गराएर जातीय उसमा गएर त यो जात त यो जात त फलाना त चिलाना यो त्यो भनेर हामीले यत्तिकै भनेर बस्ने हो नि हाम्रो नेपाल अनि हामी कोही पनि रहन सक्दैनौँ। किनकि जात बस सिर्फ दुई जातभन्दा यहाँ अलग कोही पनि छैन। एउटा छोरा मान्छे, एउटा छोरी मान्छे, यसरी बुझ्नुहोस्। के हामीले जातमा हामीले कुनै पनि कुराहरू धरतीमा टेकेर हिँड्दा जात हेरिन्छ? कुन जातको हो धरती भनेर चिनिन्छ? हामीले खाना पकाएर खाँदाखेरि त्यो खानामा जात देखिन्छ, कुन जातिको खाना हो भनेर? हामीले पानी खाँदाखेरि, पानी पिउँदाखेरि त्यो पानीमा जात देखिन्छ, कुन जातबाट आएको यो पानी भनेर देखिन्न नि। रुख बिरुवाबाट आएको हावा, त्यो हावामा कसैले जात देखिन्छ? कुन जातले पठाएको यो हावा भनेर चिनिन्छ? आकाशबाट पानी झर्दा त्यो पानी चिनिन्छ, कुन जातले पठाएको भनेर, कसले पार्दै यो पानी भनेर? कठैभरि मेरो देश। आज हामी यो जातीय द्वन्द्वमा मात्रै फसिराखेका छौँ। त यस्तो त उस्तो भनेर हामी लडाइँ गरेका छौँ। आफ्नै नेपाली दाजुभाइ, आफ्नै जन्मभूमि, आफ्नै कर्मभूमिमा लडाएको एकदम लडाइँ मचाइएको छ, धिक्कार छ। आज यसैको कारणले गर्दा हामी पछि परिराखेका छौँ। सत्कर्म गर्नुहोस्, सत्कर्म गर्न सिक्नुहोस्। कुनै पनि धर्म पाठ गर्नुहुन्छ भने त धर्म पाठलाई पुरा गरेर गर्नुहोस्, चाहे इस्लाम धर्म होस्, चाहे इसाई हुन्, चाहे बुद्ध हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे हिन्दू, हर जाति हर धर्ममा धर्मको आस्था राखेर त्यस धर्मको पाठ पुरा सिक्नुहोस्। तर यो जात त्यो जात, यो धर्म त्यो धर्म भनेर कहिले पनि नहिँड्नुहोस्। भगवानको प्रार्थना गर्नुहुन्छ, भगवानको पुरा डिटेल पढेर त्यसको प्रार्थना गर्नुहोस्।
कुनै पनि भगवान्सँग आस्था राख्नुहुन्छ, त्यो भगवान्को आस्था राखेर त्यो भगवान्को आस्था गरेर हिँड्नुहोस्। जुनसुकै धर्म होस्, जुनसुकै धर्ममा भए पनि, तर त्यो धर्ममा त्यो धर्मका पाठहरू, ती मन्त्रहरू सबै ज्ञान लिएर पुरा अध्ययन गरेर तपाईँले धर्म गर्न सिक्नुहोस्। तर जातिमा होइन, जातमा होइन। जातमा कसैले राखेको छैन। के आज तपाईँ र म सँगै उभिँदा तपाईँको र मेरो शरीरमा देखिन्छ म कुन जात हो, तपाईँ कुन जात हो भनेर? आज सँगै हिँडेको साथीभाइहरूसँग सबैको निधारमा लेखेको छ जाति हो भनेर? छैन नि, केही छैन। जात भनेको सिर्फ दुईटा हो, एउटा छोरी मान्छे, एउटा छोरा मान्छे। हामीले यसरी चिन्नुपर्छ। यसरी हामी चिनेर हिँड्यौँ भने हामी सधैँ अगाडि बढिन्छ। जातको पछि लागेर त यो धर्म त यो धर्म भनेर हिँडेर कहिले पनि हाम्रो सफलता हुँदैन। सफलता पाउनको लागि एक भएर हिँड्नुहोस्। जाति यहाँ कोही पनि छैन, जात कसैले छुट्याएको छैन। यो जातीय द्वन्द्व भनेर कसैले यहाँ लेखेर पठाएको छैन। बस यति चिन्नुहोस् कि हामी मानिस हौँ, हामी यो धरतीमा हामी यो सृष्टिकर्ता हौँ, मानिस हौँ भनेर यति चिन्नुहोस्। जातीय त्योमा होइन। त्यो भएर आखिरी मरेर लानु यो संसारमा केही छैन। आज एक मुठी सास रहन्जेल यो धरतीमा बस्ने हो। एक मुठी सास जुन दिन निक्लिन्छ त्यो दिन हामी सम्सद घाटमा सबैले त्यही एउटै सम्सद घाटमा लाने हो। अनि के को लागि लड्नु छ यहाँ जाति द्वन्द्व? के को लागि हामी लडेर हिँड्नु छ? सिर्फ हामीहरूले चिन्नुपर्ने कुराहरू के छ भने हामी दुई जाति छौँ, बस, एउटा छोरी मान्छे एउटा छोरा मान्छे, यही हो सृष्टिकर्ता। यसरी चिन्नु बस। त्यसो भए चाहिँ अनि हामी मानवता हौँ, मानवता भएर हिँडौँ, मानवतालाई चिनौँ, हामी मानवता हो भनेर सोचौँ। जातीय द्वन्द्व होइन, धर्मपट्टि होइन। धर्म जुनसुकै धर्म भए पनि आफ्नो धर्म निभाउन सबैले गर्नुपर्छ। त्यो धर्मलाई मैले कसरी निभाउनुपर्छ त्यो धर्म हामीले जानेका हुन्छौँ, सबैले जानेका छौँ। जुन जुन धर्म भए पनि, जुन जुन कर्म गरे पनि, जुन जुन धर्म गरे पनि आफ्नो धर्मलाई कसरी निभाउने हो त्यो त आफूले बुझेर सोचेर निभाउनुपर्छ। तर जाति विषयमा होइन, जाति धर्म पनि जातिले दिएको होइन। त्यो सबैको आफ्नो धर्म मान्न पाइन्छ, आफ्नो जात भन्न पाइन्न। यो जात यो त्यो जात भन्न पाइन्न। तर यति हामीले बुझौँ कि जात यो संसारमा सिर्फ दुईटा हो, एउटा छोरी मान्छे एउटा छोरो मान्छे। यसैलाई बुझौँ। जातीय द्वन्द्व कहिले पनि नगरौँ, यो सानो यो ठुलो कहिले पनि नभनौँ। आज संसारमा कहाँबाट कहाँ पुगिसक्यो, हामी भने आफ्नै देशवासी, आफ्नै नेपाल प्यारो मातृभूमिमा आफ्नै दाजुभाइ लडाइँ गरेर बस्नु परेको छ। यही हो, तपाईँहरूले जुनै पनि आपतकाली आउँदा, हामी सबै मानिसमा कुनै पनि एउटा आपतकालीको घडी आउँदा हामीले त्यो जात वर्ग यो सानो यो ठुलो देखिन्छ। आज यो पृथ्वी सबै हल्लाइदियो, सबै हल्लिएर आयो भने के हामीले आफ्नो सुन चाँदी धन दौलत जात, कुन जात यो जात त्यो जात, कुन सुन कुन चाँदी कुन पित्तल कुन सिल्भर हामीले चिन्छौँ? हामीले सब चिन्ने भनेको त्यति बेला आफ्नो ज्यान कसरी त्यो ज्यान बचाउने भनेर हामी त्यो सोचमा हामी भागेर घरबाट निक्लेर हिँड्नुपर्ने अवस्था हुन्छ। अनि के को लागि जात, अनि के को लागि यहाँ यो त्यो भनेर बस्नु छ? अन्न धुन्न पानी हुरी बतास भुइँचाल सबै हल्लाइदियो, घरै हल्लाइदियो, अब हाम्रो ज्यानै जाने भइसक्यो, भुइँचाल आएर त्यस्तै सखाप बनाइसकेको छ, सबै कुरो भइसक्यो भने हामीले त्यति बेला जात हेर्छौँ? बस केवल हामीले त्यति बेला सहारा हेर्छौँ, कहाँ गएर बच्ने, के गरी बच्ने, कसरी बचाउने, कसरी बचिन्छ, त्यो सहारा हामीले खोज्छौँ। त्यसमा जात कहिले खोजिँदैन, धर्म कहिले पनि खोजिँदैन। को सानो को ठुलो को यो सबै खोजिन्न। बस त्यति बेला हामीले खोज्ने भनेको आफ्नो ज्यान कसरी बच्छ, कसरी यो गर्ने, कसरी बाँचिन्छ, भनेर हामीले त्यो ठाउँमा पुगिन्छ। अनि त्यति बेला हामीलाई आपतकाली आउँदा कसैले देख्छौँ जात यो धर्म यो त यो त यो भनेर कसैले छुट्याउँछौँ? आफूले जति बेला आपतकाली आउँछ नि, आपतकाली परे आउँछ हाम्रो जिन्दगीमा, हामी मानिसको जिन्दगीमा, तब त्यति बेला हामीले आफूले लगाएको कपडा पनि कहाँ छ भनेर सोध्दैनौँ, किनकि हामीलाई ज्यान बचाउनु छ, हाम्रो शरीर बाँच्नु छ, त्यतापट्टि ध्यान जान्छ। अनि तपाईँहरू यहाँ आएर चाहिँ अहिले यो जात यो तो यो तो किन लड्ने? जातमा के छ? जातमा के राखेको छ? कहाँ लेखेको छ जात? चिन्नुहोस् न एउटा, हामी एउटा नेपाली हौँ, हामी नेपाली भएर हामी दुई जात छौँ, एउटा छोरी मान्छे एउटा छोरा मान्छे, यो भनेर चिनौँ त हामीले। किन हो यति साह्रो हामीले यो आज जातको विषयमा आज लड्ने, जुदाउने, यो धर्म त्यो धर्म, यो त यो त यो भनेर हामी लडाइँ गर्ने? आखिर के पाउँछौँ हामीले? मरेर जाने त त्यही सम्सद घाट हो, त्यो दुई भारी दाउराले एक काँटी सलाइले हाम्रो शरीरलाई खरानी बनाउने हो। अनि के को लागि यहाँ जात? काटे रगत सबै एउटैको हो, तपाईँको पनि रातै आउँछ, सबैको रातै आउँछ। यहाँ त कसैको जातको आधारले रगत त आउँदैन होला, सबैको एउटै रगत आउँछ। अनि जाने पनि सबैको एउटै सम्सद घाट हो। हामीलाई मरेपछि जलाउने पनि त्यही, सबैलाई जलाउने पनि त्यही एउटै दाउरा हुन्। जाति अनुसारले त्यो दाउरा पनि जात जातको दाउरा पनि हुँदैन होला। यो जातलाई जलाउने दाउरा, यो जातलाई जलाउने दाउरा त्यहाँ पनि नाम लेखेको हुन्न होला। आगो एउटै हो, पानी एउटै हो, सबै कुराहरू एउटै छ, तब पनि यहाँ जातमा लडाइँ धिक्कार छ। सम्झिँदा पनि रुन मन लाग्छ, मरेर जाँदा पनि स्वर्गमा गइँदैन होला। त्यो दुई भारी दाउराले जलाउने बेलामा त्यो दाउराले पनि हामीलाई सराप्छन् होला, तिमीहरू यति बेलासम्म लडाइँ गरेर बस्यौ, अहिले मरेर जाने बेला यही दाउराले, यही मेरै दाउरा काम लाग्यो, यही मेरै आगोले तिमीहरूलाई जलाउनु पर्यो भनेर ती दाउराले पनि हामीलाई सराप दिन्छन् होला। त्यही भएर मरेर लानु केही छैन, आखिर जाने हामी त्यही सम्सद घाट हो। दुई भारी दाउराले जलाएर खरानी हुने हो। जातीय द्वन्द्व, यो सानो यो ठुलो भनेर कहिले पनि लडाइँ नगरौँ, अगाडि बढौँ। कसरी हुन्छ आफ्नो देशलाई अगाडि बढाउँ, कसरी हुन्छ हाम्रो देश कहाँबाट कहाँ पुऱ्याउँ भन्ने त्यो सोचौँ। बस यसैमा सबैको भलाइ छ।